आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईलाई यसको लागि इनाम दिइनेछ। जय मसीह। आज बुधबार मंसिर ५ गते नोभेम्बर २० तारिक। आजको वचनको खण्ड रोमीको पुस्तक ८ अध्यायको १८ पदबाट रहेको छ, जहाँ यसरी लेखिएको छ, हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। १८५७मा अफ्रिकाका लागि ब्रिटिस मिसनरी डेभिड लिभिङस्टोनले क्याम्ब्रिज विश्वविद्यालयमा यस्तो भाषण दिए, मानिसहरूले अफ्रिकामा मेरो जीवनको धेरै समयमा बिताएर गरेको बलिदानको बारेमा कुरा गर्छन्। यस्तो दृष्टिकोण र यस्तो विचारका भाषा हटाइदिउँ। स्पष्ट रूपमा यो कुनै बलिदान होइन, बरु यो एक विशेषाधिकार हो भन्नुहोस्। अहिले चिन्ता, रोग, पीडा वा जोखिमहरू अनि यस जीवनका सुख सुविधाहरूको आकर्षणले हामीलाई रोक्न सक्छन् अनि आत्मालाई डगमगाउन र प्राणलाई निराश बनाउन सक्छन्। तर यो एकै क्षणको लागि मात्र होस्। हामीमा र हाम्रो लागि प्रकट हुने महिमासँग तुलना गर्दा यी सबै केही पनि होइनन्। यसरी हेर्ने हो भने वास्तवमा मैले कहिल्यै बलिदान गरिनँ। जब तपाईं प्रभुको सेवा गर्नुहुन्छ, तपाईं जहिल्यै पनि तपाईंले त्यागेको भन्दा बढी फिर्ता पाउनुहुन्छ र यदि तपाईंले त्याग गरेको भन्दा बढी फिर्ता पाउनुभयो भने के तपाईंले साँच्चै केही बलिदान गर्नुभएको हो र? पत्रुसले उहाँलाई भने, हेर्नुहोस्, हामीले सबै छोड्यौं र तपाईंको पछि लागेका छौं। येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा बुवा वा छोराछोरीहरू वा जग्गा जमिन छोड्छ, त्यसले सतावटको साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी र जग्गा जमिन यसै समयमा पाउनेछ अनि आउँदो युगमा अनन्त जीवन। यो तपाईले मर्कुसको पुस्तक 10 अध्यायको 28 देखि 30 सम्म हेर्न सक्नुहुनेछ। आफ्नो जीवनको अन्त्यमा तपाईको एक मात्रै पछुतो यही हुनेछ कि तपाईले परमेश्वरलाई अझै धेरै खोज्नु र सेवा गर्नु भएन अनि अझै चाँडै उहाँलाई खोज्नु र सेवा गर्नु भएन। यसकारण यस जीवनका सारा कष्ट भुलेर परमेश्वरको सेवा गर्नु हाम्रो लागि अनन्त इनामको योग्य छ। आमेन। परमेश्वर यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८51181147, ९८०८२ 04870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।